जुन हामी मोबाइलबाट सिग्नल पठाउँछौँ त्यो सिग्नलहरू तीन थरीका हुन्छन्। जस्तै एउटा हाम्रो मोबाइलको कल, र अर्को के हुन्छ हामीले मोबाइलबाट ब्लुटुथबाट पनि सिग्नल पठाउँछौँ, र अर्को के हुन्छ हामीले आफ्नो मोबाइललाई वाइफाईसँग कनेक्ट गर्छौँ। भनेपछि ब्लुटुथको लागि, वाइफाईको लागि र मोबाइलको लागि तिनटैको लागि डिफ्रेन्ट डिफ्रेन्ट एन्टिनाको रिक्वायरमेन्ट हुन जान्छ। त्यही भएर कुनै पनि स्मार्टफोनमा अहिलेको फोनहरू जुन अहिले टच फोन अथवा स्मार्टफोन भनिन्छ, जसभित्र स्मार्ट सफ्टवेयरहरू युज गरेर बनाइएको हुन्छ, जुन मल्टिफङ्सनको लागि युज गरिन्छ, त्यस्तो फोनलाई स्मार्टफोन भनिन्छ। र यस्तो फोनहरूमा तपाईँले तिनवटा एन्टिना राखिएको भेट्न सक्नुहुन्छ। तर जुन बार फोन हुन्छ, किप्याड फोनहरू हुन्छन्, जुनमा स्मार्ट सफ्टवेयर हुँदैन, स्मार्ट फिचरहरू हुँदैनन्, त्यसमा चाहिँ वाइफाईको फेसिलिटी त राखेको हुँदैन। यसको मतलब वाइफाईको एन्टिना त्यहाँ जरुरी भएन। यदि ब्लुटुथ छ भने ब्लुटुथको एन्टिना चाहियो र मोबाइलको एन्टिना त जुनमा पनि चाहिने भयो, बार फोनमा पनि चाहिने भयो, स्मार्टफोनमा पनि चाहिने भयो। पछि मोबाइलको एन्टिना हरेक फोनमा हुन्छ। जस्तो यो एन्टिना जुन तपाईँले देखिरहनु भएको छ, यो एउटा बार फोनको एन्टिना हो र यो यहाँ जुन एन्टिनाको टिपहरू तपाईँले देखिरहनु भएको छ यो के हो, स्मार्टफोनको एन्टिना हो, किनभने यो फोन के हो त एउटा स्मार्टफोन हो। त्यही भएर साथीहरू तपाईँले अब बुझिसक्नुभयो होला यो तिनवटा जुन टिपहरू तपाईँले देख्नुभयो यो के को रहेछ त, एउटा वाइफाईको, एउटा ब्लुटुथको र एउटा मोबाइलको। साथीहरू तपाईँ अब राम्रोसँग बुझ्नुभयो होला कि जुन यो टिपहरू हामीले यहाँ देखिरहेछौँ त्यो तिनवटा टिप किन राखिएको र यो तिनवटा टिपको काम के हो त। अब हामी लागौँ यसमा हुने प्रब्लमहरूतर्फ। जस्तै मानौ यो टिपमा केही प्रब्लम भयो अथवा योसँग रिलेटेड फल्टहरू के कस्ता हुन सक्छन् मोबाइलमा र त्यसलाई हामी कसरी रिपेयर गर्न सक्छौँ। जस्तै यो टिप तिनवटा के को हो त, मोबाइलको कुन हो र वाइफाईको कुन हो, ब्लुटुथको कुन हो, कसरी थाहा पाउने त। अब यसको लागि सबभन्दा सजिलो तरिका के हो भने जुन हाम्रो मोबाइलको सिग्नल छन्, मोबाइलको सिग्नल सबभन्दा धेरै लामो डिस्टेन्ससम्म जानुपर्छ, किनभने मोबाइलको जुन टावर हो त्यो नजिकै राखेको त हुँदैन, 2 किलोमिटर 1 किलोमिटर त्यति टाढा हुन्छन्। यसको मतलब मोबाइलको एन्टिनाको जुन स्ट्रेन्थ हो बढी हुनु पर्यो र त्यसको एन्टिनाको साइज पनि के हुनु पर्यो, अलिकति लामो अथवा ठुलो हुनु पर्यो। त्यही भएर सबभन्दा ठुलो एन्टिना यहाँ देखिरहनु भएको छ तपाईँले। जस्तो यो हेर्नुहोस्, यो पुरै मेटलको प्लेट यहाँदेखि यहाँसम्म पुरै मेटलको प्लेट तपाईँले यहाँ देख्नुभयो। यसको मतलब के हो त, यो जुन टिप हो यो के हो, मोबाइलको हो। यति चाहिँ हामी कन्फर्म भयो साइजबाट। र बाँकी कन्फ्युजन हामीलाई यहाँ हुन्छ। जस्तो यो दुईटामा वाइफाई र ब्लुटुथको कुन हो त, वाइफाई र ब्लुटुथमा कसको पावर बढी होला त? यसरी हामीले अलिकति सोच्दाखेरि बढी पावर भनेको त वाइफाईको हुन्छ, किनभने ब्लुटुथको रेन्ज अलिक कम हुन्छ, वाइफाईको रेन्ज के हुन्छ अलिकति बढी, जस्तै 300 मिटर 500 मिटरसम्म वाइफाईको रेन्ज हुनसक्छ। यसको मतलब के भयो भने वाइफाईको एन्टिनाको रेन्ज अलिकति ठुलो हुने रहेछ र वाइफाईको एन्टिना पनि के हुनु पर्यो त अलिकति ठुलो साइजको हुनु पर्यो र ब्लुटुथको जुन एन्टिना हो त्यो के हुनु पर्यो, सानो साइजको हुनु पर्यो। भनेपछि यो दुईटामा तपाईँले कम्पेयर गर्नु पर्यो, जसको साइज अलिकति ठुलो छ त्यो वाइफाईको र जसको साइज अलिकति सानो छ त्यो चाहिँ त्यो ब्लुटुथको एन्टिना हो भने तपाईँले बुझ्न सक्नुहुन्छ। र यो आइडेन्टिफाई गर्ने अरू पनि तरिकाहरू छन् जुन म तपाईँलाई अगाडि बताउँदै जानेछु। जस्तै यसको आइसी चिनेर पनि हामी पत्ता लगाउन सक्छौँ। जस्तै यो नजिकै मानौ वाइफाईको आइसी राखिएको छ भने यो वाइफाईको एन्टिना हुन जान्छ र यता नजिकै ब्लुटुथको आइसी राखिएको छ भने यो ब्लुटुथको एन्टिना हुन जान्छ। यसरी हामी कुन के को एन्टिना हो भने सजिलै थाहा पाउन सक्छौँ। र यसको अझै डिटेल इन्फर्मेसन पनि म तपाईँलाई दिनेछु, त्यसको लागि भिडियो हेरिराख्नुहोला। साथीहरू बोर नमानी झर्को नमानी भिडियो हेर्नुहोला, किनभने म यति डिटेलमा भन्ने कारण के हो भने जस्तो एउटा साधारण पढे लेखेको मान्छे अथवा जो मान्छेसँग त्यति नलेज छैन, सिम्पल नलेज छ अथवा अलिकति अथवा केही पनि बुझ्नु भएको छैन, उहाँले पनि हाम्रो भिडियोबाट सजिलै बुझेर काम गर्न सक्नुहोस् भन्ने इन्फर्मेसन दिनको लागि म यति डिटेलमा कुरा गरिरहेको हो। त्यही भएर यदि तपाईँ स्मार्ट हुनुहुन्छ, तपाईँ पहिल्यै मोबाइल टेक्निसियन हुनुहुन्छ भने तपाईँले यो पार्टहरूलाई स्किप गर्न सक्नुहुन्छ, तपाईँलाई इन्फर्मेसन आउँछ भने। तर होइन, तपाईँलाई आफ्नो इन्फर्मेसनलाई अपडेट गर्न चाहनुहुन्छ, तपाईँले बुझेको भन्दा मैले भनेको इन्फर्मेसन केही फरक पनि हुन सक्नेछ। त्यही भएर यदि तपाईँ झर्कोमा नमानी तपाईँसँग टाइम छ भने भिडियो हेर्नुभयो भने तपाईँले केही न केही फाइदा अवश्य नै हुनेछ। अब साथीहरू कुरा गरौँ यसको प्रब्लमहरूको बारेमा। जस्तै यो एन्टिनाको जुन टिप छ, जस्तै यो एन्टिनाको जोड्ने जुन ठाउँ छ यो बोर्डसँग टच हुनु पर्यो। यो दुइटाको कनेक्सन यदि भएन भने के होला त, यसको प्रब्लम के हुनसक्छ भने साथीहरू सबभन्दा पहिला हामी यो मोबाइलको एन्टिनाको बारेमा कुरा गरौँ। यो मोबाइलको एन्टिना नै हो भने मैले कसरी छुट्याएँ भने यसको जुन एन्टिनाको साइज हो, एन्टिनाको प्लेट तपाईँ देख्न सक्नुहुन्छ, यति यो सबै एन्टिनाको प्लेट हो, यो टेप लगाइएको भित्र मेटलको प्लेट छ, साइज सबभन्दा ठुलो रहेको छ, त्यही भएर यो मोबाइलको एन्टिना हो भने मैले पत्ता लगाएँ। र यो जुन एन्टिनाको टिप हो यसको कनेक्सन हाम्रो मेन बोर्डसँग नै हुनुपर्छ र यो मेन बोर्डसँग कनेक्सन गराउनको लागि तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा केबल यसरी राखिएको छ। यस्तो केबललाई चाहिँ आरएफ केबल भनिन्छ। यो जुन केबल हो यसलाई आरएफ केबल भनिन्छ र यसलाई हामी सजिलै निकाल्न र जोड्न सक्छौँ। यसलाई निकाल्नको लागि र यदि यो तपाईँलाई केबल निकाल्नु छ भने यस्तो ट्विजरको युज गरेर यसलाई यो टुललाई ट्विजर भनिन्छ। यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो जुन टुल हो यसको नाम ट्विजर हो। यस्तो ट्विजर युज गरेर तपाईँले सजिलै यो पार्टलाई निकाल्न सक्नुहुन्छ। यो ट्विजरले बिस्तारै यसलाई समातेर ठ्याक्कै यसको जहाँ जोडेको ठाउँ हो त्यो ठाउँमा बिस्तारै समातेर हामीले माथितिर तान्यो भने निक्लिन्छ। यो सजिलै यसलाई निकाल्न सक्नुहुन्छ र फेरि चाहिएको खण्डमा यसलाई त्यही राखेर माथिबाट प्रेस गरिदियो भने जोडिन्छ पनि। अहिलेलाई यसलाई यत्तिकै राखौँ। र साथीहरू, यदि यो टिप हाम्रो जुन एन्टिनाको पोइन्ट हो, यो पोइन्ट, यो टिप र यो पोइन्टको कनेक्सन भएन भने के होला त? साथीहरू, यो जुन लेगहरू छ, जुन बोर्डमा भएको लेगहरू छ, यो हाम्रो एन्टिनाको टिपसँग यदि कनेक्सन भइदिएन भने हाम्रो मोबाइलमा नो नेटवर्कको प्रब्लम आउनेछ। हामीले सिम हालिसकेपछि जुन हाम्रो मोबाइलमा नेटवर्क देखिनुपर्ने हो त्यो नेटवर्क देखिँदैन। र के अर्को प्रब्लम के हुनसक्छ भने जुन नेटवर्कको स्ट्रेन्थ हो त्यो टावर आउनुपर्ने फुल टावर, त्यो फुल टावर नआएर कम टावर आउने अथवा नेटवर्क राम्रै देखाए पनि कुरा गर्दाखेरि आवाज राम्रो नसुनिने, काटेर आवाज आउने, त्यस्तो प्रब्लमहरू हुनसक्छ। र त्यो सबै प्रब्लम भनेको नेटवर्कसँग रिलेटेड प्रब्लम हो। र त्यसको सबभन्दा मेन कारण भनेको एन्टिना र यो एन्टिनाको जुन लेग हो यसको कनेक्सन हो। यदि यो कनेक्सन राम्रोसँग भइदिएन भने हाम्रो नो नेटवर्कको प्रब्लम आउनेछ। सबभन्दा फर्स्ट हामीले यसलाई चेक गर्नुपर्ने हुन्छ र यति मात्रै चेक गरेर कम्प्लिट हुँदैन, किनभने यसको अगाडिको कनेक्सनहरू बोर्डमा आइसीहरू र कम्पोनेन्टहरू थुप्रै हुन्छन्। तर सबभन्दा फर्स्ट हामीले चेक गर्ने भनेको एन्टिनाको यो जुन टिप तपाईँले देख्नुभयो, यो टिपलाई क्लिन गर्नुपर्ने हुन्छ। यो टिपहरूमा कालो लागेको हुनसक्छ। यसलाई के गर्ने, मजाले यस्तो ब्रसले यसलाई मजाले तपाईँले यसरी घोटेर बिस्तारै, त्यति बल लाउनु हुँदैन, बिस्तारै यसरी क्लिन गर्न सक्नुहुन्छ। र यो माथिको जुन यो टिप छ यसलाई पनि तपाईँले यसरी सफा गर्न सक्नुहुन्छ। यसलाई सफा गर्दाखेरि के हुन्छ, यसमा जुन कालो कार्बन भन्छ त्यसलाई कालो लागेको अथवा कार्बन जमेको हो भने त्यो चाहिँ निक्लिन्छ र फेरि यसको कनेक्सन राम्रो भएर नेटवर्कको प्रब्लम सल्भ हुन सक्छ। यदि यो कन्ट्याक्टको प्रब्लम गर्दाखेरि नेटवर्क नआएको भने त्यो चाहिँ हाम्रो सल्भ हुन्छ। र अर्को प्रब्लम के हुनसक्छ भने यो नजिकै तपाईँले देख्न सक्नुहुन्छ एउटा यस्तो यो जोड्ने ठाउँ हो, यो जुन आरएफ केबल भन्छ यसलाई, यो आरएफ केबल जोड्ने यो जुन ठाउँलाई यसलाई चाहिँ एन्टिना सकेट पनि भनिन्छ। यो ठाउँ, यो जुन गोलो तपाईँले यहाँ देख्नुभयो यसको नाम चाहिँ एन्टिना सकेट हो। कुनै बेला यो सकेट पनि खराब भइदिन्छ भने चाहिँ यो सकेट निकालेर हामी जम्पर गर्न सक्छौँ। यसको तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुईवटा खुट्टा होला, दुईतिर एउटा इनपुट खुट्टा हुन्छ, एउटा आउटपुट, दुई साइडमा तपाईँले देख्न सक्नुहुन्छ, यता र यता र बोथ साइडमा दुईवटा पोइन्टहरू छ। यो दुईटालाई तपाईँले जम्पर गरिदिनु भयो भने प्रब्लम सल्भ हुन्छ। र यो सँगसँगै तपाईँले यहाँ हेर्नुहोस्, यहाँ केही कम्पोनेन्टहरू पनि राखेको देखिरहनु भयो होला हो। यहाँ केही कम्पोनेन्टहरू, कोइल र क्यापेसिटरहरू, यहाँ कोइल क्यापेसिटरहरू यहाँ राखिएका छन्। किन राखिएको भने एन्टिनाबाट जुन सिग्नल आउँछ बाहिरबाट, त्यो सिग्नलहरूलाई फिल्टर गरेर हामीले मोबाइलमा पठाउनु पर्ने हुन्छ। यदि फिल्टर गरेन भने हामीले सुन्ने आवाजसँग के हुन्छ, अरू नोइजहरू पनि आउन सक्छ, जुन कस्तो हुनसक्छ भने हावा चलेको, हुरी चलेको जस्तो आवाज र अरू पनि केही या अरू मान्छेले बोलेको आवाज पनि हाम्रो मोबाइलले रिसिभ गरेर हामीलाई स्पिकरमा सुनाउन सक्छ र त्यो तिनीहरूलाई चाहिँ नोइज भनिन्छ। र त्यो नोइजलाई फिल्टर गर्नको लागि यो सकेट पनि युज गरिन्छ र यो जुन कम्पोनेन्टहरू तपाईँले देख्नुभयो तिनीहरू पनि युज गरिएको हुन्छ। भनेपछि पहिला त यो एन्टिनाले चाहिँ रिसिभ गर्ने मात्र हो, यसले सबै थरीको सिग्नललाई रिसिभ गर्छ, तर हामीलाई चाहिने सिग्नल मात्रै हामीले मोबाइलभित्र लिनु पऱ्यो नि। त्यसको लागि के हुन्छ, यस्तो कम्पोनेन्टहरू र यस्तो सकेट प्रयोग गरिएको हुन्छ। र यो कम्पोनेन्ट र सकेटले फिल्टर गरिसकेपछि यो तार हुँदै यो हाम्रो मेन बोर्डमा जान्छ र मेन बोर्डको जुन आइसी हुन्छ, नेटवर्क आइसी, त्यसमा यो सिग्नललाई पठाइन्छ। र त्यो आइसी म तपाईँलाई पछि देखाउनेछु। अहिलेलाई तपाईँले बुझ्नुभयो होला, यदि हाम्रो मोबाइलको एन्टिनामा, यदि हाम्रो मोबाइलको टावर कम आउने या मोबाइलसँग रिलेटेड, मोबाइलको नेटवर्कसँग रिलेटेड कुनै प्रब्लम छ भने हामीले के के चेक गर्नुपर्ने रहेछ त? पहिला यो टिपलाई क्लिन गर्ने, यसको यो खुट्टाहरूलाई क्लिन गर्ने, त्यसपछि यो जुन सकेट छ त्यसलाई चेक गर्ने। यसमा यो दुईटामा बिप आउँछ, मल्टिमिटरले चेक गर्दा दुईतिर बिप आउनु पर्यो। यदि बिप आएको छैन भने जम्पर हालिदिने, तर यदि यो सही छ भने यो सानसानो जुन कम्पोनेन्टहरू छ त्यसलाई तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यो एन्टिना सकेटलाई चेक गर्ने तरिका के हो भने तपाईँले के गर्न सक्नुहुन्छ, यो मल्टिमिटरलाई बिप मोडमा सेट गर्न सक्नुहुन्छ। बिप मोडमा म सेट गरिदिन्छु यसलाई।